फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र त्यही विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। थुप्रै बाधा अडचनका बीच देश निर्वाचनतिर होमियो। अहिले चुनावी प्रचार प्रसार विभिन्न जिल्लामा तीव्र रूपमा चलिरहेको छ। यसैबीच चुनावी प्रचार प्रसारका क्रममा विशेष गरी पुराना र नयाँ राजनीतिक दलहरू बीच भिन्नता देखियो भन्दसरको आलोचना पनि विशेष गरी भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा घोषणा गरिएका बालेन शाहले चढेको 8 करोडको गाडीको विषय, जो व्यापारीबाट उनले सहयोग स्वरूप व्यापारीले उनलाई चढ्नका लागि केही समयका लागि दिएको भनेको छ, जो करेन चाउचाउका मालिक भनेको छ। पुराना नेताहरूले चाहिँ व्यापारीहरूसँग साझेदारी गर्दा सहयोग लिँदा चाहिँ आलोचना हुने यो देशमा नयाँहरूले लिँदा चाहिँ किन भएन, किन ठिक भनिरहेका छन् मान्छेहरूले? पुरानाहरूले गलत गर्दा चाहिँ गलत भयो भन्ने, तर नयाँहरूले गलत गर्दा किन त्यसको पक्षपोषण, त्यसको देवत्वकरण, मान्छेलाई नेतालाई देवत्वकरण गर्ने प्रवृत्ति किन हाबी हुँदै गएको छ नेपाली राजनीतिमा? यो किन बहसको विषय बनेन भन्ने प्रसङ्गहरू पनि छन् भने यो सँगै केही निर्वाचन क्षेत्रहरू जहाँ रोचक भिडन्त हुने देखिएको छ। झापाको क्षेत्र नम्बर 5, त्यसैगरी चितवनको क्षेत्र नम्बर 3, सर्लाहीको क्षेत्र नम्बर 4 लगायतका विभिन्न निर्वाचन क्षेत्रहरू चर्चाको केन्द्रमा छन्, जहाँ भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा रहेका व्यक्तिहरूबीच कडा प्रतिस्पर्धाका लागि त्यहाँ उनीहरू गएको देखिन्छ। यो सँगै आज पूर्व राजा ज्ञानेन्द्र शाह जनकपुर जाँदै हुनुहुन्छ। त्यहाँ झन्डै 10 लाखको सङ्ख्यामा नागरिकहरूले उनलाई भव्य स्वागत गर्ने भनेको छ। लगायतका विषयवस्तुहरू छन्। अब देश निर्वाचनतिर होमिए पछाडि राष्ट्र पुनर्स्थापनाको मुद्दा ओझेलमा पर्यो। अब यो मुद्दा सकियो, अब राजा आउने लगभग लगभग सम्भावना टर्यो भन्ने चर्चा पनि राजनीतिक वृत्तमा भइरहेकै छ। लगायतका विषयवस्तुमाथि हामी संवाद गर्दैछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। यहाँलाई स्वागत गर्ने, नमस्कार।
Thank you.
विषयवस्तुको प्रारम्भ गरौँ डाक्टर साहब। आज जनकपुरमा पूर्व राजा ज्ञानेन्द्र शाह त्यहाँ जाँदै हुनुहुन्छ। त्यहाँ लाखौँको सङ्ख्यामा नागरिकहरूले उनलाई स्वागत गर्ने भनिएको छ र आगामी फागुन 21 गते 7 गते, आगामी फागुन 7 गते चाहिँ दुर्गा प्रसाईले अस्ति एउटा कार्यक्रमलाई सम्बोधन गर्दै भनेका छन्, राजालाई पुनः राजगद्दीमा राख्छौँ, त्यो अन्तिम लडाइँ हुनेछ भनेर भनेका छन्। कसरी लिनु भएको छ भन्नुहोस् त? अब राजा मान्छेले सम्भावना टर्यो भन्न थाले, तर दुर्गा प्रसाई राजगद्दीमा राख्छु भन्दैछ।
दुर्गा प्रसाईले त्यो भन्नुमा कुनै अचम्म कुरा पनि छैन। त्यो भन्नेमा हामीले वास्तवमा धेरै गर्नु पर्दैन। राजालाई राजगद्दीमा राख्छु भन्दा त्यो पागलपन हो। राज संस्थालाई यो डेमोक्रेसीमा स्पेस दिने बेला चाहिँ अर्कै कुरा छ, त्यो धेरै फरक कुरा हो। राजगद्दीमा राख्छु भने त्यो त पागलपन हो, त्यो त हुनै नसक्ने कुरा छ। त्यही नै त्यस्तो कुरा गर्नु हुँदैन। हामीले त्यो कुरा हेर्नुपर्छ जुन चाहिँ सम्भव छ, गर्नुपर्ने छ। नेपाललाई चाहिने के छ आज? नेपाललाई के राजालाई राजगद्दीमा ल्याउने हाम्रो चाहिँ त्यो नेसेसरी छ कि या राज संस्थालाई चाहिँ ल्याएर प्रतीकको रूपमा चाहिँ अलङ्कारी ल्याएर राख्नु हामीलाई फाइदा छ, त्यो पो हेर्नुपर्छ त। अब चिच्याउँदै चिच्याउँदै चाहिँ आफ्नो एउटा चाहिँ के त्यो घोडाको त्यो एक रूपमा हेरे जस्तो गरेर हेर्नु हुँदैन के, त्यो गलत हो। त्यो दुर्गा प्रसाई त्यो कुरा बिल्कुल गलत छ।
भनेको आज जनकपुरको कार्यक्रम कस्तो रहला? त्यहाँ जसरी दसौँ लाख मान्छेहरू उतार्ने भनिएको छ।
हेर्नु, दसौँ लाख त उत्रिँदैन, उत्रिन्छन् मान्छे कि राजाको आकर्षण छ। जेसुकै भए पनि एक्स राजा भन्नुहोस् कि राजा भन्नुहोस्, आकर्षण त छ नि। राजा त 250 वर्षको राज्य गरेर ठाउँ हो नि त, संस्था हो, आकर्षण हुन्छ। फेरि जनकपुर धार्मिक स्थल छ, राजा जे पनि हिन्दू राजा हुन्, गर्दाखेरि आकर्षण हुन्छ हुन्छ, जहाँ गए पनि आकर्षण हुन्छ। त्यसले त्यहाँ आउँदैमा के के हुन्छ भन्ने ठान्न पर्दैन हो। मतलब के बुझिन्छ भने राजालाई या राज संस्थालाई जनताले अझ पनि चाहना चाहिँ गरेका छन्, राजगद्दीमा होइन, तर आज संस्था त्यहाँदेखि नफ्याँकौँ, फ्याँक्नु हुँदैन, हाम्रो गल्ती भयो फ्याँक्दाखेरि, स्पेस दिउँ, नेपाललाई फाइदा हुन्छ भने स्पेस दिउँ, त्यो पनि त कुरा छ त।
अब दुर्गा प्रसाईले भने म यो निर्वाचन भाँड्छु जसरी पनि, मैले सरकारसँग गरेको सम्झौता कार्यान्वयन भएन भने, जबकि यो सरकारले त्यो सम्झौता कार्यान्वयन गर्नै सक्दैन, एक किसिमले सम्झौता गरे पनि, तर दुर्गा प्रसाईले भन्दैछन् त्यो सम्झौता कार्यान्वयन नभएसम्म चुनाव हुँदैन, कुनै पनि हालतमा हुन दिइँदैन, रोकिन्छ, भाँडिन्छ निर्वाचन भनिराखेको छ।
सक्दैन, असम्भव, असम्भव कुरा।
दुर्गा प्रसाद भन्नुमा किन मान्छे यति अहिले महत्त्व छ मैले बुझ्न सकिनँ। दुर्गा प्रसाद बोल्दै जाउँ न, बकबक जति गरे पनि हुन्छ। उनले जब ठिकसँग बोल्थे हामी समर्थन पनि दियौँ, ठिक कुरामा बोल्थे समर्थन, मिटर ब्याजको कुरा गरे राम्रो समर्थन हो। उनलाई मेडिकल कलेज खोलेर उनलाई त्यो चलाउन दिएनन्, त्यो पनि हामीले भन्नु एकदम समर्थन छ। तर जथाभावी बोलेपछि हामी समर्थन दिन मिल्दैन नि। कसले समर्थन? अहिले दुर्गा प्रसाद भने अर्थै छैन। यो सरकारले उनीसँग सम्झौता गर्यो, के को सम्झौता गर्ने? यो सरकारको त्यो सम्झौता गर्ने हैसियत छैन। उनले भने मागहरू अहिले सम्बोधन गर्ने हैसियत नै छैन, कसरी गर्छ उसले? अनि म भाँड्छु भाँड्छु भन्न पाइनँ, त्यो चाहिँ अन्याय हुन्छ, किनभने त्यो चाहिँ नि अराष्ट्रिय हुन्छ। आजको दिनमा डेमोक्रेसीको खिलाफ हुन्छ, त्यो किन गर्ने? त्यो भाँड्न पाइनँ। त्यो दोस्रो, त्यो बेलामा दुर्गा प्रसाद जेलमा हुन्छ कि कहाँ हुन्छ हेर्दै जानु। इलेक्सन कमिसनले समात्न भनिसकेको छ उनलाई, उनले जथाभावी बोलेका छन्। उनले अस्ति मात्रै इलेक्सन कमिसन घुस खाएर गरे भनेको छ कङ्ग्रेसको बारेमा।
त्यसपछि समातेर छोडिसक्यो फेरि।
समाज छोडे पनि त आखिर उनीलाई तारिकमा छोडे होला, त्यसरी छोड्दैन। सो चाहिँ दुर्गा प्रसादले त अहिले धेरै कन्ट्रोभर्सियल कुरामा एकदम विवादित कुरा गर्न थाले। त्यो मान्छे कहिलेकाहीँ मान्छे आत्तिएपछि या चाहिँ रिसमा झोकमा जे पनि बोल्छन्। आज दुर्गा प्रसादको अवस्थामा त्यो देख्छु, उनले भनेको कुरामा धेरै धेरै वास्ता दिन पर्दैन। देश एक लहरमा गइसक्यो, डेमोक्रेसी हो, चाहेर पनि नचाहेर पनि इलेक्सनमा जाने भइसक्यो। इलेक्सन के को लागि भन्दाखेरि मलाई पनि ठुलो ऊ छ, यो इलेक्सन मेरो लागि त अर्थ नबढ्थ्यो इलेक्सन, मेरो लागि इलेक्सन हुनुपर्थ्यो त कार्यकारीको लागि।
औचित्य छैन यो निर्वाचनको।
यो इलेक्सनमा मेरो लागि औचित्य नै छैन, जेनजीको पनि माग अनुसार औचित्य छैन।
भनेको गत भाद्र 23 र 24 गते भएको जेनजी विद्रोह जुन 76 जनाको बलिदानी भयो हैन, ऐतिहासिक धरोहरहरू सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास, संसद भवन लगायतका व्यापारिक ठुला ठुला व्यापारिक धरनाहरू जसरी जलाउने काम समग्रमा देश नै ध्वस्त पार्ने काम भयो।
हो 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 हो
यो सँगै हामीले 76 जना पनि गुमायो, नागरिकहरू पनि। तर त्यसको उपलब्धि अन्ततः के मात्रै देखियो भने केपी ओली हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, केही बारबारा फाउन्डेसन अमेरिकी युथ काउन्सिलसँग जोडिएका सदस्यहरूलाई मन्त्रीमण्डलमा राख्ने र 84मा हुने संसदीय निर्वाचनलाई ल्याएर 82मा गर्ने, यो बाहेक त केही उपलब्धि देखिन।
हो हो, ठिक कुरा। पुरानो रक्सीलाई नयाँ बोतलमा ल्याउने अरू केही होइन। र बालन शाहको आडमा भनौँ, अहिले हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यहाँ मिलाएको देखिन्छ।
मिलेर खाने।
उनले त्यहाँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, आफ्नो मान्छेहरू भर्ने। अहिले हेर्दाखेरि त सबै मन्त्रीहरू त खुसुक्क राष्ट्रपामा गइरहेका छन्, सरकारै राष्ट्रिय स्वतन्त्र पार्टीको पो रहेछ त। त्यो फाइदा कसलाई भएको छ भनेदेखि बालन शाहलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै फाइदा भयो त्यत्रो यो आन्दोलनबाट, र सुशीला कार्कीलाई फाइदा भयो, अरू कसैलाई फाइदा भएको रहन्छ हेर्दाखेरि त अहिले बनेका मन्त्रीहरू सबैले चाहिँ फाइदा उठाए, मन्त्री पद पनि खाए, त्यो ब्युरोक्रेसीबाट सबै पावर पनि लिए, अब सबै खुसुक्क खुसुक्क इलेक्सनमा पनि दौडिरहेका छन्।
यो सरकार।
माने यिनीहरू केही सानो समूहलाई फाइदा बाहेक त 73-76 जना मान्छेको मृत्यु, यत्रो ध्वस्तपन, के पनि फाइदा भएन। आखिरमा मुलुक नै परिवर्तन हुनुपर्ने थियो, त्यो पटक्कै भएन। रिजल्ट के भयो? पुरानो रक्सी नयाँ बोतलमा हालेर पेस भएको छ, के पनि
भनेपछि अब हुने निर्वाचनले मुलुकलाई निकास दिन सक्दैन डाक्टर साहब।
सक्दैन। इलेक्सन हुनु हामीले विरोध गर्न सक्दैनौँ, डेमोक्रेसी इलेक्सन चाहिन्छ, जनताको आवाज चाहिन्छ। त जनताको चाहना, जेनजीकै कुरा गर्ने हो भने चाहना त्यो कार्यकारी इलेक्सन, कार्यकारीकै इलेक्सन र प्रदेश चाहिन्न भनेको थियो। र हामीले सुन्दाखेरि बालन शाहले अभिभावकत्व लिएका थिए जेनजीको, अहिले गएर उनी चाहिँ प्रदेश नै चाहिन्छ भन्न थालिसके, उनले आफ्नो कम्युनल कुरा देखाइसके।
अनि सङ्घीयता बेस्ट भने उनले, संविधान ठिक छ भने केही सुधार गर्नुपर्छ भने।
भन्दै जब जेनजीले चाहिँ नि प्रदेश नै चाहिन्न भनेर उसले उठाएको थियो। सो यिनीहरूले भन्दाखेरि चाहिँ जेनजीलाई समर्थन भने, जेनजीबाट फाइदा पनि उठाए, आखिरमा जेनजीको मुद्दा खत्तम गर्ने यिनीहरू नै भए। फेरि
भनेको रवि बालेनहरूको पनि जेनजी आन्दोलन हाइज्याक गर्नुमा प्रमुख हात देखियो होइन।
मा कम्प्लिट अहिले प्रमुख हात पर्यो। यिनले जेनजीको मुद्दालाई समातेर उसले जोरदार वकालत गर्नु पर्थ्यो, त्यसको लागि नै लड्नु पर्थ्यो, होइन फाइदा लिए, आँपको कोया लिए, आँप लिए, आँपलाई चुसे, कोया फ्याँकिदिए।
जस्तो उहाँले चुनावी प्रचार प्रसारका क्रममा करेन्ट चाउचाउका मालिक र व्यापारी ठुलो, अझ दुर्गा प्रसाईको भाषामा भन्ने हो भने मारवाडीको 8 करोडको गाडी लिएर अहिले 34,000को त जकेट मात्रै लगाएका छन् उनले। हिजो अरू नेताहरूले चाहिँ महँगा महँगा पहिरनहरू गर्दा चाहिँ आलोचना हुन्थ्यो होइन, यिनीहरूले देश लुटे, देश लुटेर यस्तो गरे भनेर भनिन्थ्यो। तर अहिले बालेनले लगाउँदा चाहिँ यो ठिकै छ भनिराखेका छन् उनका समर्थकहरूले। अर्को कुरा उहाँले गाडीको विषयमा पनि यो त अर्कै गाडी हो भनेर कम मूल्यको गाडी देखाएको प्रसङ्ग पनि आज आएको छ, सामाजिक सञ्जालमा चर्चा भइरहेको छ, झुट बोले भन्ने पनि भएको छ। तपाईँले कसरी लिनु भएको छ भन्नु त यो 8 करोडको गाडी प्रकरणमा सुरुवातीमै उनी त विलासिताको जीवन बिताउने शैलीमा अगाडि बढे नि।
हो, तपाईँ यहाँ दुईवटा कुरा उठाउनु, एउटा कुरा तपाईँ भन्नु प्याट्ट भन्नुभयो कि दुर्गा प्रसादको भाषामा मारवाडी भन्नुभयो नि, दुर्गा प्रसाद त्यो अन्याय बोलेका थिए, त्यो मैले उठाइहाल्नु कुरा, किनभने यसले चाहिँ नि कि एउटा पुरा कम्युनिटीलाई चाहिँ नि एकदमै चोर डाकु भनेर भनिदियो। दुर्गा प्रसादले जसरी मारवाडीमा एट्याक गर्यो नि, हेर्नुहोस् कतिपय मारवाडीले यहाँ ठुल्ठुलो इन्डस्ट्री खोलेका छन्, ठुल्ठुलो इन्डस्ट्री खोलेका, त्यो त लिएर भाग्न सक्दैन नि, त्यो नेपालको सम्पत्ति हो नि त। तिनीहरूले त्यसले आफ्नो लगानी गरिकन ब्याङ्कको ऋण बुझाइकन उनी गरेका छन्। त्यो चाहिँ सबै मारवाडीलाई बदमास भन्न मिल्छ। आज ओलीले चाहिँ बदमासी गऱ्यो भने सबै ब्राह्मणहरू सबै खतम, आज के हाम्रो चाहिँ नि देउवाले चाहिँ नि नचाहिने काम गर्ने सबै क्षेत्रीयहरू खतम। आज मणिमान सिंहले पञ्चायत टाइम के गर्यो भने सबै नेवार खतम छ। त्यो होइन नि, त्यो बोल्न पाइन्न। दुर्गा प्रसादले जथाभावी अनर्थ बोलेकोमा चाहिँ नि मारवाडी सामूहिक हिजो गाली गरे नि त्यो बिल्कुलै अन्यायपूर्ण। फेरि त्यसमा अचम्म लाग्यो मलाई, कोही बोल्दा पनि बोल्दैन, यस्तो अन्यायपूर्ण भाषा प्रयोग गर्दाखेरि कोही पनि बोल्दैन। कसैले बदमासी गरे भने सबले भन्न मिल्दैन। अब त्यो एउटा प्रसङ्ग त्यो मैले चाहिँ क्लियर गरेँ। दोस्रो, बालेन शाहको गाडीको बारेमा तपाईँले अहिले यो उठाउनु भएको कुरा के भने पुरानाले जस्तो जे गरे पनि हामीले चाहिँ नि के वास्ता गरेनौँ। अब यो नयाँ उनले चाहिँ गाडी यस्तो चढ्दैमा या ज्याकेट लाउँदै हामीले किन वास्ता गर्नु पर्यो? कारण के भने पुराना दागी भइसकेका थिए, कुहिसकेका थिए। त्यो कुहिएको सिनोमा अब जति कुहाए पनि गन्ध त त्यही हो। त्यो मान्छे वास्तै गरेन, ए यी भ्रष्टाचारी हुन्, यी डाँका हुन्, खाइसकेका छन्। त्यो नयाँ आएका छन् त हामी टोटल चेन्ज, अब हामी यस्तो गर्दैनौँ। हाम्रो जीवनशैली जनताको स्तरबाट, जनता जस्तो छ हामी त्यस्तै। अब हामी यो चाहिँ नि विलासी जीवन हामी देखाउँ, हामी प्रचण्ड होइनौँ, हामी ओली होइनौँ, हाम्रो चाहिँ नि जीवनशैली जनताको स्तरको हुन्छ भनेर त्यो एक किसिमको माने त्यही कुरा लिएर अगाडि बढेपछि हामीले यिनबाट एक नयाँ कुरा एक्सपेक्ट गरेका थियौँ।
तर बालेनको संसदीय राजनीतिको यात्रा त 8 करोडको गाडीबाट सुरु हुने भयो नि त।
त्यही त भने, त्यही भन्दा त्यसैले मान्छे अहिले त्यति व्रत चाहिँ नि बालेन शाह गाडीमा ध्यान दिएको छ कि बालेन शाहले अहिले के कारण पऱ्यो कि 4 करोड गाडी चढ्ने, 8 करोड के कारण पर्यो?
8 करोड।
मान्छे यहाँ साइकलमा हिँड्छन् बाबा, मोटरसाइकलमा म्याक्सिमम् हिँड्छन्, मान्छेले हिँड्ने ऊ छैन, बसमा थोत्रा बसमा हिँड्छ। 8 करोडको गाडी चढ्ने हैसियत बालेन शाहलाई पहिले कहाँबाट आयो? त्यो पैसा कहाँबाट आयो भन्दाखेरि त मारवाडी, कुनै मारवाडी कुनै व्यापारी भनौँ न, मारवाडी पनि नभनौँ, व्यापारी उनलाई चढ्न दिए अरे। व्यापारी किन चढ्न दिन्छ? आशा गरेन हो। किन 8 करोड गाडी उसलाई किन चढ्न दिन्छ? आशा गरे म तिमी पावरमा आऊ, प्रधानमन्त्री बन, अनि हामीलाई चाहिँ मालामाल बनाऊ, हाम्रो सबै ठेक्कापट्टा पनि हामीलाई देऊ। भ्रष्टाचारको सुरुवात यही त हो नि। इलेक्सनमा तपाईँ उनीसँग लिनुहुन्छ, इलेक्सनपछि पदमा गए तपाईँ उनलाई दिनुहुन्छ। भ्रष्टाचार भनेको यो साइकल हो, यो संसदीय व्यवस्थामा यही भइरहेको छ हाम्रो यो। त्यसैले चाहिँ नि बालेन शाहले जे गरे उनले ठुलो गल्ती गरे। उनले अहिले चाहिँ प्रष्ट म युवा हुँ, हामी त्यो लाइनमा चल्दैनौँ, हामी यसरी हिँड्छ भनेर भन्नु पर्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले भन्नु पर्थ्यो तपाईँ पाउनुहोस्, हुँदैन यसो गर्न, तपाईँ हाम्रो पार्टी आउनु भएको छ, हामीले तपाईँलाई दियौँ आउन, त यो यसो गर्दाखेरि हाम्रो पार्टी बदनामी हुन्छ, तपाईँले यस्तो विलासी जीवन देखाउन पाउनुहुन्न, हिँड्नुहोस् जनताको हिसाबले हिँड्नुहोस् भन्न पर्थ्यो, त्यो पनि भने देख्दिनँ म। भन्दाखेरि बालेन शाहलाई कमले छुट दिएका छन्, ऊ त प्रधानमन्त्री बनिसकेको हिसाबले चाहिँ छुट दिएका छन्। प्रधानमन्त्री बने पनि 8 करोड गाडी चढ्ने चाहिँ कुनै हैसियत चाहिँ उनलाई अधिकार उनलाई छैन अहिले। त्यसैले त्यो अहिले जनताले उनलाई त्यसमाथि आक्रमण गर्नु या त्यसमाथि ध्यान पुर्याउनु अचम्म कुरा छैन, पुर्याउनै पर्थ्यो, यसमा आलोचना हुनै पर्थ्यो, भएको छ, मलाई खुसी लाग्यो।
तर एउटा रोचक विषय डाक्टर साहब, उहाँलाई कसैले प्रश्न गर्यो भने पनि वा चुनावी प्रचार प्रसारका क्रममा सञ्चारकर्मीहरूले प्रश्न गर्छन्। विगतमा पनि हामीले थुप्रै प्रधानमन्त्रीहरू हेरेका छौँ होइन, अलिकति बढी नै तानाशाह भनिएका ओली पनि फेस गर्छन् सञ्चारकर्मीलाई।
फेस गर्छ।
तर बालेन शाहलाई त प्रश्न सोध्नै नहुने, उनी वास्तै नगरी हिँड्ने अहिले त्यो देखिन्छ, विभिन्न भिडियोहरू सार्वजनिक भइरहेका छन्, चाहे जनकपुरको विषय होस्, झापाको होस् या काठमाडौँकै विषय होस्, उनी कसैलाई नटेरे जस्तो देखियो।
हो, उनको त्यो बानी त्यो मेयर हुँदाखेरिको देखिया थियो। अब यहाँ दुईवटा कुरा आउँछ, या त उनी ज्यादै घमण्डी, उनको त्यो यति वाह वाह भइदियो, केही नभएको व्यक्तिको सडनली भुप्प चाहिँ नि एउटा ज्वालामुखी फुर्याएको उनको चाहिँ नि समर्थकहरू निस्के के, उनको चाहिँ नि एकदम प्रशंसकहरू निस्के, गर्दाखेरि उनीहरू घमण्ड बढी भयो एकातिर। त्यो मैले मिडियाले वास्ता गर्नु पर्दैन, मेरो त यत्रो बेस छ, यत्रो मेरो भोट ब्याङ्क छ भने परेको छ। दोस्रो, उनी फेस गर्न सक्दैन, क्षमता छैन। सो दुईवटा कुरा छ, क्षमता नभएको हो कि क्षमता नभएको त्यो खालको बुद्धि त्यहाँसम्म नपुगेको हो कि, अथवा चाहिँ नि घमण्ड यति बढ्ता भइदियो कि चाहिँ नि मेरो त यत्रो जनसमर्थन छ, मैले किन यसलाई टेर्न पर्थ्यो, यिनीहरू नभए पनि मेरो काम चल्छ त्यो। सो दुईवटामा चाहिँ नि अब कुन चाहिँ नि हो भन्न सक्दिनँ म, तर बालेन शाहले डेफिनेटली पब्लिक फेस गरेर देख्दिनँ, खालि उनी बोल्छन् या स्ट्याटस लेख्छन्, त्यो जवाफ दिन उनले पर्दैन, त्यो मैले देखिरहेको छु। त्यो चाहिँ नेताको त्यो गुण हुँदैन, नेताले फेस गर्छ, ओलीले हरेक कुरा जवाफ दिन्छ। अहिले पनि त बालनले चाहिँ उसले चाहिँ जब चाहिँ कुन चाहिँ नि दुईवटा पत्रकार चाहिँ हामी डिबेट गर्छौँ भन्दाखेरि ओलीले भन्यो म स्योर तयार छु, त बालन शाहले भने म त्यस्तो चाहिँ त्यो आतङ्ककारीको उसको चाहिँ म मञ्चमा एक्लै बस्दिनँ भनेर भन्यो।
हो, सार्वजनिक डिबेट
त्यो त त्यो भगुवापन हो, त्यो त बहाना बनाएको चाहिँ म त्यहाँ तिमीलाई फेस गर्न सक्दिनँ, म तिमी किन आउने, ओ तिमीले मान्छे यति मारेछौ, अब त्यहाँ गएँ भनेदेखि
त्यो त पुष्टि हुनु पर्यो नि त, मारेको कुरा त उसले भनेर भएन।
होइन। त्यसैले उनले जे भनेका छन् त्यो हो या होइन छोड्नु अहिले, तर उनले किन त्यो गरेर किन फेस गर्न सकेन, त्यो मतलब भागेको हो। बालन शाहमा जहिले फेस गर्ने कुरामा उनी भाग, आफूले चट्ट बोल्ने भाग्दैन नि, उनी इजी छन्। जस्तो कुनै कुनै मञ्चमा म देख्छु, हामी
साइलेन्ट किलर जस्तो।
पनि मञ्चमा बस्दाखेरि कहिले के देख्छ भने कोही कोही नेताहरू प्रश्न उत्तर औला भन्ने डरले आउँछन् बोल्छन्, मलाई एकदम टाइम छैन है बोलेर तुरन्त भागिहाल्छ कि, त्यो मैले देखेको छु। बालन शाहको पनि त्यही देख्छु कि वडा अध्यक्षसँग पनि सवाल जवाब गर्न नसक्ने, आफ्नै डेपुटी मेयरसँग पनि सवाल जवाब गर्न नसक्ने, पब्लिकमा त उसले फेस गर्ने, उसले खालि स्ट्याटस देखेर सिद्धियो, त्यति उनको काम थियो। त्यसैले बालन शाहको चाहिँ या त क्षमता छैन या हिम्मत छैन त्यो फेस गर्ने, खालि बोल्यो सिद्धियो छोड्यो, आफ्नो त्यो हाई हाईमा चाहिँ नि बलुन जस्तो माथि पुगिरहेछन्, या हामीले भन्न चाहनु परेको चाहिँ नि उनको चाहिँ त्यो क्षमता छैन।
जस्तो निर्वाचनको एक महिना अगाडि नै नेपाली सेनालाई हाई अलर्टमा राख्ने विषयले अहिले नेपाल राजनीतिक विरुद्धमा चर्चा पाइरहेको छ। कतिपयले यो सरकारले सेना परिचालन गरेर युद्ध गर्न खोज्या हो कि निर्वाचन गर्न खोज्या हो भन्ने तर्क पनि गरेका छन्। कतिपयले विगतमा पनि हुँदै आएको छ, यद्यपि अहिलेको यो परिस्थितिलाई आकलन गरेर शान्तिपूर्ण बनाउनका लागि पनि सरकारले परिचालन गर्न सक्छ, अलि पहिलाको भन्दा अझ बलियो ढङ्गले होइन, थप सङ्ख्यामा भन्नेहरू पनि छन्। तपाईँले चाहिँ कसरी लिनु भएको छ?
मैले सुरुमा जब सुरुमै तपाईँ सायद मैले तपाईँलाई भनेको छैन, मैले कुनै मिडियामा टाइम टाइम भनेको छु, सुरुमै सरकारले के भने सेना सिक्योरिटी उसमा उनीहरूको कमिटीबाट पास भए चाहिँ सरकारले सेना परिचालन गर्ने भयो। मैले दुईवटा प्रश्न गरेँ, अहिले नै सेना परिचालन किन कुरा गरेँ? मान्छे तर्सिँदैनन्। अहिले नै सेना परिचालन गर्छु भने त दङ्गा फसाद एक्सपेक्ट हो। सेना कहिले ल्याउँछ? सेनाले लट्ठी लिएर हिँड्दैन, सेना टियर ग्यास हान्दैन, सेना सोझै बन्दुक हान्छ। सेना भनेको त बन्दुक हान्ने हो, वस्त्रबन्दी गाडीबाट बन्दुक हान्ने हो। तब सेना एपिएफसम्मले पनि लट्ठी पनि हाल्छ, टियर ग्यास पनि हाल्छ, पुलिसले त त्यो गर्छ गर्छ। तपाईँले पनि किन सेना भनेको मान्छे तर्सिन्छन्? इलेक्सनको माहौल बनाउनुको लागि त्यो सेना शब्द भन्ने बित्तिकै मान्छे तर्सिन्छन्। त्यो मैले सुरुमैदेखि भन्ने मैले अप्रोच गरेको हुँ। अहिले फेरि सेना हामी स्ट्यान्ड बाई राखेको छौँ, किन भन्नुपर्छ? निकाल्नुपर्छ, निकाल सकिहाल्छौ नि। तिमीले भन्नै पर्दैन कि सेनाले स्ट्यान्ड, सेना त जहिले पनि स्ट्यान्ड बाई हुन्छ। मुलुकको सेना, राष्ट्रिय सेना जहिले पनि स्ट्यान्ड बाई, भैँचाल होस् कि इमिडिएट को सबभन्दा पहिले परिचालन हुन्छ सेना, बाढी पीडित सबभन्दा पहिले को परिचालन, ऊ कोभिड-19मा को सबभन्दा पहिले परिचालन भयो? सेना। सो सेनाले चाहिँ नि हामीले स्ट्यान्ड बाईमा राखे भन्ने पनि ऊ जहिले पनि स्ट्यान्ड बाई, सेना सधैँ अलर्टमा हुन्छ। कहिले पनि सेनाले चाहिँ हामीले अहिले अलर्ट गरेर भन्नै पर्दैन। अब यहाँ किन बोलेको काम गरेका छौँ? मान्छे तर्सिन्छ, तर्सिन्छ, अहिले त्यही भइरहेको छ। त्यसले बुद्धि नभएको सरकार भन्नु कि भने सेनाको बारेमा उनीहरूलाई थाहा नै कुरै थाहा छैन कि सेना भने के हो भने बुझेकै छैन कि। तर इलेक्सनमा अहिले नै आएर सेना परिचालन गर्छु हामी भन्नै नहुने कुरा बोलेका थिए, सुरुदेखि बोलेको थिए। तपाईँ त्यही कुरा मैले सोध्नु भएको छ, मैले पहिले भनेको छु यो बिल्कुल नहुने कुरा, बोल्नै नहुने कुरा गरेका छन्, अहिले फेरि बोल्दैछ, त्यो गलत हो, त्यो बिल्कुल गलत हो।
अब सरकारका केही मन्त्रीहरू निर्वाचन गराउँछौँ, देशलाई निर्वाचनतर्फ लैजान्छौँ अनि त्यसभन्दा पछाडि मात्रै हामी राजनीतिमा आए पनि आउँछौँ भन्नेहरू नै अन्ततः यो कार्यकाल पुरा नहुँदै, निर्वाचन सम्पन्न नहुँदै अगाडि नै राजीनामा दिएर भटाभट चारजना मन्त्रीहरू ठाउँ ठाउँबाट उम्मेदवार बने। यिनको विषयमा पनि चर्को आलोचना भइराखेको छ। तलब भत्ता फिर्ता माग्नु पऱ्यो पनि भने कतिपयले।
यस, यो कुनै नयाँ शैली हो र? आखिर सबै नेताहरू के भन्छ? देशलाई बनाउँछु, को भन्छ? आफू भन्छन् होइन?
सबै अवसरवादी रहेछन्।
सुन्नु होइन, आफू भन्छ होइन, हामी देश बनाउँछौँ, को भन्छ? आफै भन्छन्। यहाँ पनि हामी निर्वाचन गराउँछौँ, के को लागि? म निर्वाचन गर्ने, म आफै जान्छु भनेर, म इलेक्सन हुन जान्छु भनेर। नयाँ शैली के भयो? सबै लोभी, सबै माने दिएको जिम्मा पुरा नगर्ने, आफू लोभ लालचमा फाइदा कसरी हुन्छ चट्ट लिएर इलेक्सनमा दौडिहाले। महावीर पुन हामी एक्सपो ग्यास जान्छु भनेर थिएन, त्यो त त्यो सञ्चार मन्त्री ऊ त यत्रो दौडधुप गर्यो, यो बालन शाह ल्याएर चाहिँ नि, यो हाम्रो कुलमान ल्याएर चाहिँ नि रविलाई मिलाउन किन त्यो दौडधुप गरेर त? उसलाई पक्कै कुनै विदेशी परिचालन त गरे होला नि त, हेर्दाखेरि त त्यो देखिन्छ न, किन ऊ त्यो दौडधुप गर्दा आज मन्त्री खुसुको ऊ पनि प्रवेश गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा। सो राष्ट्रिय स्वतन्त्र पार्टी हेर्दाखेरि त जसलाई पनि ल्याएको छ, जसलाई पनि पद, जे पद पनि आश्वासन दिएको छ, जथाभावी लिएको छ, त्यसरी त पार्टी चल्दैन। पार्टी चल्छ त्यसको सिद्धान्त, त्यसको विधान मानेर जाइन्छ के। अहिले म देख्छु नि अचम्म छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा बालन शाह लिन्छन् सोझै प्रधानमन्त्री, बाबा उसको कुनै एक्सपिरियन्स छैन, कुनै अधिकार छैन, हैसियत छैन, र फेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा बालन शाहले के सिनको भाँच्या छ, केही काम गरेको छ, यति वर्ष जितेर आए उनीहरू, कोही बालन शाह देखिएको छैन नि। अचानक फुट्ट पस्छ, सबै त्यहाँ भएको अरू नेताभन्दा माथि पुग्छ र प्रधानमन्त्री ऊ। भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले के देख्यो भने पपुलारिटीको लागि जे पनि गर्न तयार देखियो, त्यो त पार्टी त्यसो गर्न हुँदैन थियो, गल्ती गरिरहेको छ।
सुषमा डाक्टर साहब, अहिले यदि शान्तिपूर्ण निर्वाचन सम्पन्न नभएको खण्डमा यद्यपि सरकारले तयारी त गरिराखेको छ होइन, तर बाई the way निर्वाचन भाँडिएको खण्डमा त्योभन्दा पछि उत्पन्न हुने परिस्थिति अथवा खतरा के हुन सक्छ?
निर्वाचन भाँडियो भनेदेखि त देश अराजक स्थितिमै जान्छ, यो पक्का कुरा छ। त्यस बेला को के आउँछ भन्न सकिँदैन, तर मेरो विचारमा त्यस्तो हुँदैन, भाँडिँदैन। इलेक्सनमा सबै गइसक्यो माने हेर्नुहोस्, जहिले पनि इलेक्सनमा केही न केही छुटफुट घटना त हुन्छ हुन्छ, जहाँ पनि हुन्छ।
शान्तिपूर्ण हुन्छ त?
छुटफुट या भ्रष्टाचारको कुरा या ब्यालेट बक्स चोर्ने कुरा या चाहिँ नि भिडन्तको कुरा, त्यो कुनै न कुनै बुथ हुन्छ। त्यसमा जहिले पनि यो अभियान स्थगन भयो, यति महिनापछि यति हप्तापछि गर्ने भन्छ नि। इलेक्सनमा हामी जस्तो मुलुकमा चाहिँ त्यस्तो हुन्छ हुन्छ, त्यसमा एकदम हुँदैन, सबै 100% शान्तिपूर्ण त हुनै सक्दैन। 10% 5% त्यहाँ कहीँ न कहीँ झडप हुन्छ हुन्छ, कहीँ न कहीँ अशान्ति हुन्छ, तर ओभरअल चुनाव हुन्छ, चुनाव हुन्छ। त त्यसै नतिजा हामीलाई केही दिँदैन, हामीलाई कुनै पनि देशलाई निकास त्यसले दिन चाहिँ सक्दैन।
भनेको अब संसद पुनर्स्थापनाको विषय चाहिँ सम्भव छैन।
संसद पुनर्स्थापना हुन्छ, पुरानो शैली कम्प्लिट, उही नेता आउने भयो, कुनै नेताले निषेध गरेको छैन। ओलीले त्यस्तो ज्यादती गर्दाखेरि पनि त
होइन, अहिले संसद पुनर्स्थापना जुन माघ 22 गते, अबको 22 गते के अरे सुनवाई हुने भने हो,
ए त्यो सुप्रिम कोर्टको न, सुप्रिम कोर्टको हेर्नुहोस्, अब सुप्रिम कोर्टले कुन हिसाबले गर्छ? सुप्रिम कोर्टले पुरा कानुनमै टेकेर गयो भने र कानुनमा टेकेर गयो र यो सही र गलत छुट्याएर गयो भने त उसले संसदलाई पुनर्स्थापना गर्नै पर्छ, र त्यसले कुनै हानि हुँदैन, कोही पनि हानि हुँदैन,
निर्वाचनको यत्रो तयारी भइसक्दा
केही पनि हुँदैन, केही पनि हानि हुँदैन। निर्वाचन यत्रो के तयारी? निर्वाचन आयोगले सधैँ स्टडी बस्नै पर्छ। अझ ठाउँ ठाउँमा इजरायलमा, जापानमा अहिले कति महिना अगाडि त्यो प्राइम मिनिस्टरले चुनाव घोषणा गरिसकेन्, एक वर्षको टाइम थियो उनको। है सी कतिपय ठाउँमा त इलेक्सन कमिसन स्ट्यान्ड बाईमा बसेको हुन्छ।
बङ्गलादेशकै कुरा गरौँ,
त्यसले अहिले संसद मेरो विचार कानुन नै टेक्यो, जेन्युइन कानुनमा टेकेर अगाडि बढ्यो भनेदेखि र देशकै परिस्थिति पनि हेऱ्यो भनेदेखि अहिले चुनावको लागि उसले कुनै वास्ता गर्नु पर्दैन, उसले सोही चाहिँ नि पुनर्स्थापना गर्नुपर्छ। किन भनेदेखि यो सरकार नै गलत ढाँचामा बनेको छ।
असंवैधानिक ढङ्गले कि त अन्तरिम संविधान जारी गर्नु पर्थ्यो।
असंवैधानिक नै हो। एक्ज्याक्टली त्यो गरेनन्। देयरफोर उसले त्यो र हाम्रो कुनै हानि हुँदैन। चुनाव एक वर्षपछि जान्छ, सबै दलहरूले आफ्नो माहौल बनाउनु पनि सक्छन् र त्यसपछि त्यो भो सबभन्दा स्थापना भयो भनेदेखि दलहरूलाई अब जेनजीको आन्दोलन बिचमा भएको छ, बुद्धि पुऱ्याएर भएका दलहरूले चाहिँ नि अब के गर्ने त, संशोधन हामी यो संविधानको पुनर्लेखन या भयङ्कर संशोधन कसरी गर्ने भन्दाखेरि जेनजीको मुद्दा नै प्रेसक्रिप्सन हो। अहिले डक्टरै प्रेसक्रिप्सन गरेर जेनजीको त्यो 5वटा मुद्दा जुन छन् त्यसलाई संसदमा बहस गरेर त्यसको बारे निकास इलेक्सनमा गयो भनेदेखि सबभन्दा राम्रो हुन्छ। त्यसमा पनि कार्यकारीतिर गयो भने सबभन्दा राम्रो हुन्छ। त्यसमा पनि अब क्लियर गरेर अगाडि बढौँ, केही गरेर त्यसो गर्न सकेनन् भनेदेखि इलेक्सन घोषणा भयो भनेदेखि मेरो विचारमा एक वर्षपछि इलेक्सन जान्छ। त्यो जानु अगाडि जन्मसङ्ग्रहमा जाउँ। 4-5वटा विषय छन्, जन्मसङ्ग्रह गर्नु जानु राम्रो पनि हुन्छ अहिले, होइन?
एउटा प्रदेश खारेजी, एउटा धर्मनिरपेक्षता
धर्मको बारेमा, राज संस्थाको बारेमा, राज संस्था राजा होइन राज संस्थाको बारेमा, कार्यकारीको बारेमा, प्रदेशको बारेमा, राज संस्था हिन्दू धर्मको बारेमा र चाहिँ नि यो कार्यकारीको लागि यो 4 मुद्दा लिएर जन्मसङ्ग्रहमा जाउँ, सबै चित्त बुझ्ने कुरा हुन्छ।
प्रदेशको
त्यसो भयो भनेदेखि एक वर्षपछि चुनावमा हामीलाई धेरै फाइदा हुन्छ। त्यसैले संसदले बिउजाइदियो भनेदेखि सबभन्दा उत्तम हुन्छ, किन केही बिग्रेको छैन। अहिले जुन रेडी भएको छ एक वर्षपछि त्यो काम लाग्छ। जन्मसङ्ग्रहमा गए पनि त्यही कुरा काम लाग्छ। कुनै इलेक्सन कमिसनमै जहिले पनि स्ट्यान्ड बाईमै बस्नुपर्छ, सेना सधैँ स्ट्यान्ड बाईमा छँदैछ। हामीले केही बिग्रिँदैन। एक वर्ष भयो भनेदेखि कङ्ग्रेसले पनि आफ्नो घर ठिक गर्ने टाइम पाउँछ।
भनेको संसद पुनर्स्थापना हुन सक्ने सम्भावना पनि छँदैछ हैन?
छ, आफै छ मात्रै होइन।
त्यो सबै टरिसक्यो भन्ने छैन।
ओ नो नो, यिनमा म त भन्छु कि संसद पुनर्स्थापना गयो भने सबभन्दा राम्रो हुन्छ। किनभनेदेखि सबैतिर अलिकति वातावरण ठन्डा हुनु पनि टाइम पाउँछन् र जुन चाहिँ नि कुरा अहिले अचानक भएको छ र गैर संवैधानिक सरकारले गरेको कुरा सबै असंवैधानिक हुनसक्छ। अहिले त्यो सबैबाट बस्नलाई पनि संसद पुनर्स्थापना हुनु सबभन्दा राम्रो हुन्छ। अहिले कुनै पनि कुरा बिग्रिँदैन, कुनै पनि बिग्रिँदैन। बरु
निर्वाचनमा जानुभन्दा संसद पुनर्स्थापना भएको बेस्ट
यस कता कता आखिर निर्वाचन गएपछि त्यही संसद आउँथ्यो नि, धेरै फरक हुँदैन। एक दुईवटा नयाँ नयाँ अनुहार आउलान्, एक दुईवटा दुई दुईवटा भावी प्रधानमन्त्रीहरू आउलान्, त्यति मात्रै हो।
हो।
तर हामीलाई त संसदबाट त नेपाल नै निकास चाहियो। तिमी प्रधानमन्त्री बन्छौ कि मलाई मात्र छैन, हाम्रो मुलुकलाई निकास चाहियो।
संसद पुनर्स्थापना गरेर राष्ट्रिय सहमति खोजिनुपर्छ।
राजसभा नम्बर 1 सहमति खोज्ने, त्यसमा चाहिँ नि जेनजीको मागलाई प्रेसक्रिप्ट, त्यो सबभन्दा महत्त्वपूर्ण। जेनजीको 5वटा मुद्दा छ, त्यसलाई बेस मानेर गर्न सके गरून्, सकेनन् जन्मसङ्ग्रहमा जाउन्, अनिखेर मात्रै इलेक्सनमा जाउँ। सहिलो कुरा छ, ठुलो कुरा केही पनि छैन।
भनेको अब के निर्वाचन क्षेत्रहरूको विषयमा अलिकति कुराकानी गरौँ। झापाको क्षेत्र नम्बर 5 अहिले सबैको चासोको विषय, सबैको ध्यान झापा क्षेत्र नम्बर 5 मा छ, जहाँ यो देशमा 4 पटक प्रधानमन्त्री भइसकेका र एउटा शक्तिशाली राजनीतिक दलको 3 कार्यकाल अध्यक्षका रूपमा अहिले पनि उहाँ हुनुहुन्छ केपी शर्मा ओली। पार्टीभित्र सर्वे सर्वा, अझ शक्तिशाली पार्टीका हिसाबले यसअघि देशका हिसाबले पनि उनी केन्द्र भागमै भनौँ न होइन, तर तिनलाई हराउँछु भनेर काठमाडौँबाट काठमाडौँको मेयरको राजीनामा दिएर कार्यकाल पुरा नगरेर झापा पुगेका बालेन शाहले के साँच्चीकै चुनौती दिन सक्लान्, हराउन सक्लान्, के लाग्छ भन्नु?
सर्वे सर्वा यसो बालेन शाहको हिम्मतलाई मान्नुपर्छ, उनले गरेको आँट पनि मान्नुपर्छ र हामी पनि चाहन्छौँ कि ओलीलाई हराउनुपर्छ।
हराउनुपर्छ।
एब्सोल्युटली। ओलीले त अहिले अब त राजकाजमा स्टेप दिनु हुँदैन भयो, त्यतिसम्म देखिसकेपछि अब ओलीलाई फेरि चाहिँ भावी प्रधानमन्त्री रूपमा हामी कोही पनि देख्न चाहँदैनौँ। कसरी मानौँ म? उसलाई त भगाएर हामी पठाइसकेका छौँ भाइ, अझ देश कटाएन, त्यो त भिन्नै कुरा हो। जेनजीले उनीलाई देशै कटाउन सक्नु पर्थ्यो, कटाएन नि। जसले बङ्गलादेशमा हसिना त कटाएकै हो नि त, त्यो गर्न सकेन, त्यो भिन्नै कुरा। तर अहिले आजको दिनमा जनताको नजरमा पनि ओली खत्तम छन्, युवाहरूले त उसलाई दुई आँखाले हेर्न सक्दैनन्। त्यसै नि ओलीलाई अब फेरि जितेर आएर फेरि म प्रधानमन्त्री हुन्छु भने त्यो सपना देख्न दिनु हुँदैन बाबा, उसले हराउनै पर्छ। खालि कुरा के हराउन सक्लान् कि सक्दैन बालने भन्दाखेरि एकातिर हेर्दाखेरि उनको चाहिँ समर्थन हेर्दाखेरि सक्छन् जस्तो पनि लाग्छ मलाई। तर ओली त्यो पक्कड भएको मान्छे, जे पनि गएर जित्न सक्ने मान्छे, साम दाम दण्ड भेद सबै गरेर खालि म यो मैले कुरा यो विचार के के भनेदेखि त्यहाँ हर्क साम्पाङ र बालन मिलेर बालनको क्यान्डिडेचरलाई हर्कले पनि समर्थन दिने माहौल बनायो भनेदेखि ओलीले हराउन सकिन्छ। तर हर्क साम्पाङले मानेनन्, उनी आफै हिसाबले अह म त यिनी दुइटै हराउँछु भनेर अगाडि बढ्यो भनेदेखि तब भोट बाँडिन्छ।
हर्क साम्पाङले त खेदेको खेदै छन् त बालेनलाई, रविलाई।
त्यसैले अब त्यो पोलिटिक्समा सधैँ दुश्मन र सधैँ मित्र कोही पनि हुँदैन। आजको दिनमा पनि इलेक्सनसम्म पुग्दुन्जेलसम्म पनि बालन शाहले हर्क साम्पाङसँग गएर राम्रोसँग कुरा गर्नुपर्छ। फेरि बालन पनि त्यो घमण्डी देखिसकेँ मैले, उनमा त्यो गर्ने क्षमतै देख्दिनँ, त्यो मिलेर जानु उनी क्षमतै रहन्छ। तर हर्क साम्पाङले पनि बुझ्नुपर्छ कि भने के तपाईँ पनि चाहनुहुन्छ ओलीलाई फेरि आउने राज्य सञ्चालन गर्न? नो, मलाई लाग्छ हर्क साम्पाङले पनि त्यस्तो काम चाहिँ गर्दैन, बालनले त गर्दैन भनिसकेको छ। त्यो सबै हुँदाहुँदै चाहन्छु म ओलीले हराउनको लागि, तर हार्ला नि त। अहिले यो फुट जुन देख्छु, बालन एकातिर, हर्क साम्पाङ एकातिर, र हर्क बेस त हर्क साम्पाङ छ भए त्यहाँ त्यो एरियामा त पक्कड त हर्क साम्पाङ, घर दैलो पुग्यो त घर हर्क साम्पाङ हो।
पूर्वतिर
बालन त उडी उडी आएको मान्छे हो, त्यो हावामा उडेर सट्ट आएको मान्छे मात्रै हो। The base जगमा ग्राउन्ड वर्कमा त हर्क साम्पाङ नै हो। त्यसैले हर्कको चाहिँ
हर्कले भन्छन् त्यहाँ त ढुङ्गा माटोले पनि हर्क साम्पाङ भन्छन्, माटो भन्छन् भनेर।
त्यही त हर्क साम्पाङको त्यो बेसमा त कसै छुन सक्दैन। त्यसैले हर्क साम्पाङलाई बालनले नमिलाइकन उसको जित सहिलो छैन। सोझो कुरा, ओलीले उसलाई काँचै लिन सक्छ। त्यसैले मेरो विचारमा बालनको बुद्धि छ भने, साँच्चीकै ओलीले हराउनु छ भने हर्क साम्पाङ जाउन्, मिलुन्, जसो पनि मेलमिलाप गरून्। फेरि पोलिटिक्समा सधैँ दुश्मन कोही पनि हुँदैन। हर्कले पनि बालनले मिल्न आयो भनेदेखि उद्देश्य ओलीले हराउनु छ भनेदेखि उनले पनि मिल्नु राम्रो पनि हुन्छ। तर त्यो पोलिटिक्स हो, उनी आफै जानु, तर उद्देश्य के ओलीले हराउनु छ। ओलीले हराउनु चाहिँ पर्छ पर्छ भयो, तर ओलीले हराउनु सहिलो चाहिँ छैन, असाध्यै गाह्रो छ।
त्यति सजिलो छैन होइन, फलामे चिउडा चपाउनु सरह हुनेछ बालेनका लागि।
ओलीलाई हराउन चाहिँ नि साम दाम दण्ड भेद, त्यो एरिया उसको पकडको एरिया हो, सधैँ जितेको एरिया। फेरि एमाले शक्तिशाली पार्टी छ। आज एमाले सिङ्गो कुहिएको छ, मलाई थाहा छ। जुन किसिमले ओलीलाई चाहिँ सिंहासनमा लगेर राखे नि, त्यो उनले नचाहिने काम गरेको छ। चाहिँ मान्छेले एमालेलाई मन पराउँदैन, तर बेस छ, सङ्गठन छ, कार्यकर्ता छन्, त्यसोले हराउन गाह्रो चाहिँ हुन्छ।
अनि ओलीले देशका लागि केही गर्न नसके पनि झापामा त काम गरेका छन् नि त भन्छन् मान्छेले।
भ्यू टावर बनाएका छन्, त्यो भ्यू टावर बनाएको छ मलाई पनि थाहा छ, अरू त केही खास काम देखेको छैन मैले। हर्क साम्पाङले जति काम गरेको छैन त्यो एरियामा, ओलीको त देखाएको छैन। ओलीको त खालि भ्यू टावर बनायो, कसलाई कन्ट्र्याक्ट दिए, अब त्यहाँ कति पैसा को कसले खायो मलाई थाहा छैन, त्यो कुरा छोडौँ। मुख्य कुरा हेर्नुहोस्, अब बालुको कुरा गर्ने हो भने उनको त्यो जानु हिम्मत मान्दछु म, उनलाई समर्थनमा दिन्छु कि त्यो म शुभकामना दिन्छु, समर्थन होइन शुभकामना दिन्छु जित्नुहोस् भनेर। तर उनको शैली ठिक भएन। उनले ओलीलाई हराएर मलाई मजा आउँछ, ओलीलाई हराउनु त मलाई मजा आउनुको लागि कि राष्ट्रको हितको लागि, त्यो बताउनु पऱ्यो। यो चाहिँ यो कुनै इलेक्सन ठट्टा कुरा होइन, स्कुले केटाकेटी खेल होइन। उसलाई म आज उसलाई गोल ठोक्छु, उसलाई म माने आज हराउँछु, 3 गोलले उसलाई हराउँछु, त्यो कुरा होइन। तिमीले उसलाई हराउनु के उद्देश्य गएको छौ? राष्ट्रको लागि, राष्ट्र बचाउन तिमी उसले हराउनु परिरहेछ। तर मलाई मजा आउँछ उसलाई हराउँदै त म तिमी मोजमा गएर बस्छ त, उसले हराएर मोजमा बस्ने, प्रधानमन्त्री भएर मोज गर्ने, त्यो त कुरा होइन नि। उद्देश्य गलत हो। हराउनु जानु ठिक थियो, तर तिम्रो चाहिँ हराएपछिको लागि चाहिँ आफू आफ्नो स्वार्थ देखियो, मलाई मजा आउँछ, राष्ट्रको हित हुन्छ भन्ने कुरो होइन कि। त्यो शैली बालनको बिल्कुल गलत लाग्यो मलाई, एकदम गलत लाग्यो।
ओके, जस्तो काठमाडौँ छोडेर सर्लाही क्षेत्र नम्बर 4 पुगेका गगन थापालाई अहिले विभिन्न ढङ्गबाट भन्न थाले कि मान्छेले काठमाडौँमा रासोपाको क्रेज देखेर गगन थापा डराएर सर्लाही गए। एक ढङ्गले पार्टीभित्र रूपान्तरणको बहस थालेर सफल भएका गगन थापा किन आफ्नो निर्वाचन क्षेत्र छोडेर सर्लाही पुगे? उनी पनि भावी प्रधानमन्त्रीको रूपमा काङ्ग्रेसले अघि सारिसकेका छ निर्णय नै गरेर। अबको भावी प्रधानमन्त्रीका रूपमा गगन थापा, बालेन शाह लगायतका व्यक्तिहरू छन्। यो विषयमा अहिले आउला। जस्तो गगन थापा किन सर्लाही पुग्यो होला भन्नुहोस् त?
गगन थापा सरलाई पुग्यो। अब के, अब आजको दिनमा गगन थापा नभन्नुहोस्, कङ्ग्रेसको अध्यक्ष।
हो, सभापति।
कङ्ग्रेसले आफ्नो बेस तराईमा एकदम गुमाएको छ। कङ्ग्रेसको आज तराईमा बेस त्यति पक्कड भयो, कङ्ग्रेसको बेस आज धेरै कमजोर भएको छ। त्यो आज अध्यक्ष उसले तराईमा गए चाहिँ नि मधेसमा चाहिँ नि हामीले चाहिँ नि वास्ता गरेनौँ, मधेस हामीले एकपल्ट हेप्यौँ, कङ्ग्रेस पार्टी पनि वास्ता गरेन, जबकि मधेस हामीले त्यत्रो जिताएको थियो हरेक इलेक्सनमा पहिले पहिले। अब भनेर उसले एज अध्यक्ष त्यहाँ गएर होइन म मधेसबाटै लड्छु, पहिले पनि यहीँबाट लड्न खोजेको थिएँ तर हामीले देउवाले दिएनन्, अब चाहिँ नि कङ्ग्रेसले चाहिँ नि मधेसमा आफ्नो चाहिँ नि पक्कड जमाउनु पऱ्यो भनेर गएको, त्यो एकदम राम्रो काम गरे। उनी हाम्रो भाग्य होइन, उनी गगन थापा भाग्य हुनसक्छ, तर अध्यक्षको काम चाहिँ सर्लाहीमा गएर ठुलो काम गरेका छन्, एकदम बुद्धिमानी काम गरेका छन्। र यहाँ पनि
सङ्गठन निर्माणका लागि पनि गए।
राष्ट्र आफ्नो पार्टीको लागि र मधेसलाई चाहिँ नि हामीले तिमीहरूलाई बिर्सेका छैनौँ, मधेसको सम्मान गर्दै मधेसको इज्जत गर्दै त्यहाँ कङ्ग्रेसको अध्यक्ष त्यहाँ पुगेको छ, राम्रो। यता पनि के गर्यो, युवालाई म छोड्छु, कङ्ग्रेसले युवा नेतालाई उसलाई छोडिदियो, त्यही सो राम्रो गर्यो गगन थापाले। तर नराम्रो के गर्यो गगन थापाले भनेदेखि उनलाई अहिले मान्छेले चाहिँ नि उसको पार्टीले चाहिँ नि भावी प्रधानमन्त्री भन्दाखेरि उनले एक शब्द बोल्ने त्यो गलत हो। त्यो मैले भन्दैछु कि चाहिँ नि अब कङ्ग्रेसमा 1% दुईवटा रोल लिन पाइँदैन। यसले गर्दा ज्यादै डिक्टेटरसिप चल्यो। ओली
कि त प्रधानमन्त्रीको मात्रै उम्मेदवार हुनु पर्यो कि अध्यक्ष मात्रै?
के अध्यक्ष माने ओली अध्यक्ष पनि प्रधानमन्त्री, प्रचण्ड अध्यक्ष पनि प्रधानमन्त्री, देउवा देरीका हामी नेपाल बिग्रिएको। पहिले के थियो, गिरिजा प्रधानमन्त्री, भट्टराईजी अध्यक्ष, त्यो हुनपर्छ के, त्यो भयो भने दुइटै हुन्छ। ओली इन्डियामा अहिले बीजेपीको सभापति यो छ, प्रधानमन्त्री मोदी छ, त्यसरी चल्नु पर्छ ताकि पावर केन्द्र फरक हुन्छ कि। अब अहिले गगन थापालाई भावी प्रधानमन्त्री भन्दाखेरि उनले भन्नुपर्छ होइन, हुँदैन, भावी प्रधानमन्त्रीको रूपमा हामी अर्कै मान्छे आउनुपर्छ, म अध्यक्ष भएर कङ्ग्रेसले म सङ्गठित गर्छु, यसलाई म कङ्ग्रेस यदि कमजोर अवस्थामा गएको छ यसलाई म बढाउँछु भनेर भावी प्रधानमन्त्री शेखर हुनसक्छ, विश्वप्रकाश हुनसक्छन्, अन्य हाम्रो युवाहरू छन् उनी हुनुपर्छ। म त्यति मात्रै भन्दा के हुन्थ्यो भने कङ्ग्रेस सबै सर्लक्कै चाहिँ नि उनीपट्टि आउँथ्यो पनि।
अब डाक्टर साहब, जस्तो जेनजी आन्दोलनपछि आलै पालो, विशेष गरी 2070 साल यता हेर्ने हो भने आलै पालो, 72को संविधान पछाडि आलै पालो प्रधानमन्त्री कहिले देउबा, कहिले प्रचण्ड, कहिले ओली, एउटालाई फालेर अर्कोसँग मिलेर तिनजनाले पालै पालो चलाए होइन प्रधानमन्त्री।
हो। तिन टाउके
जस्तो उहाँहरूमध्येको देउबा चाहिँ चाहे टिकट नपाएर होला या चाहना नभएर होला उहाँ आराम गर्न थाल्नुभयो, बसिराख्नु भयो, तर दुईजना फेरि चुनावी रेसमै छन्।
मलाई देउवा पनि रेसमा आउँछ आखिरमा, मलाई चाहिँ देउवाले छोड्दैन।
होइन टिकट, अब त टिकट उहाँले चुनाव नलड्ने भनिसक्नु भयो नि, अब त उहाँ आराम गरेर बसिसक्नु भयो।
ए
जस्तो दुईजना चाहिँ मैदानमै छन्, ओली र प्रचण्ड। अब यी दुई मध्ये ओलीलाई निकै चुनौती थपिएको छ, बालेन त्यहाँ गएर एक किसिमको बालेनको जस्तो क्रेज छ, त्यसले चाहिँ ओलीलाई चाहिँ चुनाव कतै हारिहाल्छु कि भन्ने त्रास चाहिँ बढाएको छ। तर प्रचण्ड चाहिँ फेरि ढुक्क भएर रोल्पातिर घुम्दैछ,
नाच्दैछन् सुनेको छु, रोल्पामा नाचे रे।
कहिले सुन्तला खाँदैछन्, कहिले के गर्दैछन्, उनलाई चैन छ अहिले।
त खै रोल्पाको मान्छे म भन्छु नि, त्यो प्रचण्ड जसले तपाईँ सबै धोका दिइसक्यो, जनयुद्धमा तपाईँलाई होम आयो, तपाईँलाई होमियो यसले, र उनीहरूले तपाईँकै मान्छे मरे, प्रचण्ड कोही पनि मरेन, तपाईँहरूले दुःख पाउनुभयो, उसले दुःख पाएन, ऊ अरबपति भइसक्यो, तपाईँहरू जहाँको त्यही हुनुहुन्छ, त्यही खोप्रोमा बस्नु पर्छ। त्यसलाई फेरि जिताउने कि तपाईँ आशा, तपाईँ त्यो चाहना गर्नुभएको छ, होस गर्नुहोस्, यसमा नफस्नुहोस् तपाईँ रोल्पाको मान्छे।
तर अब संसदमा आउने सम्भावना प्रचण्डको मात्रै रह्यो, पुराना नेताहरूमध्ये तिनजना मध्ये भन्न थाले क्या मान्छे।
न, त्यस्तो होइन,
प्रचण्ड पनि हार्छन् त्यसो भए।
त्यो त प्रचण्डले हराउनै पर्छ। यो तिनवटा मन्स्टरहरू, तिनवटा राक्षस त्यही टाउके थियो कि तिन र तिनका गर्दनहरू, तिनी र तिनका गर्दनहरू समेत पनि लाई हराउनै पर्छ, किन देश डुबाएको यिनीहरूले हो।
हो हो।
यही तिनवटा, अब तिनलाई फेरि पलाउन दिनु भएन नि। त्यसै मैले भन्छु नि, बालन शाहले जो उसले हराउँछ भने गए, एकदम शुभकामना छ, राम्रो पनि हो, तिमीलाई शुभकामना पनि छ, तर मजाको लागि हराउने कुरा होइन, देशको लागि हराउने कुरा आउनु पर्थ्यो, त्यो भएन। यता पनि प्रचण्डले माओवादी पार्टी नै विलय गरिसके, अब आज चाहिँ इलेक्सनमा लडेछ, त्यस्ताले पनि जिताउनुहुन्छ। पहिले कुरा त ती रोल्पालीहरूलाई के गरे प्रचण्डले, के गरे? दोस्रो कुरा आफ्नै माओवादी पार्टी विलय गराइसक्यो, खत्तम पाइदियो, खत्तमै पाइदियो, नाम निशान छैन माओवादीको, त्यसरी जिताउनुहुन्छ।
भनेको तपाईँले रोज्नु पर्दा चाहिँ केपी ओली कि प्रचण्ड, यदि त्यो परिस्थिति बन्यो भने ती दुईजना मध्ये एकजना प्रधानमन्त्री बन्नुपर्ने परिस्थिति आयो भने फेरि पनि संसदीय अङ्कगणितका हिसाबले सरकार बन्ने हो, त्यही अनुसार प्रधानमन्त्री हुने हो। अहिले जसले जसलाई घोषणा गरे पनि होइन, त्यो हुँदै गर्दा तपाईँको रोजाइमा को भरोसा, प्रचण्ड या केपी ओली?
कस्तो कुरा गरे आज म प्रचण्ड या केपी ओली रोजुला? ए बाबा, यो पृथ्वीको अन्तिम व्यक्ति हो त्यो व्यक्ति भने पनि म रोज्दिनँ।
नरोज्ने?
के कुरा गरे? प्रचण्डले मुलुकलाई डुबायो, त्यत्रो जनयुद्ध गरेर आएको व्यक्तिले मुलुकलाई के गर्यो? ओलीले त खतमै पार्यो मुलुकलाई। भने कसरी रोज्ने?
दुइटै नरोज्ने।
बरु चाहिँ बरु सडकमा टिपेर ल्याएको मान्छे ल्याउला बरु,
शेरबहादुर देउबा त्यसो भए तपाईँको रोजाइ?
के अरे हुँदै सक्दैन।
शेरबहादुर देउबा।
यी तिन म नै भनेको छु, तिनवटा मैले त भनेको छु, मन्स्टर भनेको छु, तिन टाउके राक्षसले हामीलाई खत्तम पार्ने मुलुक।
तिनटैलाई नरोज्ने होइन?
म जहिले पनि भन्दैछु, म कसरी रोजुला यिनलाई? आमै बरु म सडकमा टिपेर ल्याएर बरु मान्छेलाई तालिम दिएर बरु प्रधानमन्त्री बनाउन रोजुला, बट not तिनवटा। यी त गनाएका सिंह भइसक्यो, काम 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 नलाग्ने, खानासम्म खाएर मुलुकलाई डुबाउनुसम्म डुबाएर लुटेर, अब ती लुटेराहरूलाई या त्यो डुबाएकाहरूलाई चाहिँ हामी रोजुला कहिले?
काम नलाग्ने भइसक्यो होइन? लुट्नासम्म लुटे।
के कुरा गरे?
जस्तो यी तिनजनाको त एउटा कुरा भयो डाक्टर साहब, अब अरू पनि प्रधानमन्त्रीका उम्मेदवार छन्, गगन थापा, बालेन शाह, राजेन्द्र लिङ्देन होइन? यी तिनजनाको त कुरा गरिसक्यौँ। विशेष गरी अब 5जना क्यान्डिडेट हुने देखिन्छ प्रधानमन्त्रीका लागि। प्रचण्ड जितेर आएछन् भने केपी ओली, गगन थापा अनि बालेन शाह, राजेन्द्र लिङ्देन एउटा होइन? यी चारजना, यी पाँचजना मध्ये तपाईँको बेस्ट रोजाइ खास अहिलेको आवश्यकता अनुसार अलि परिपक्व होइन? अब परिपक्व भन्ने भने त पुराना त अलि बढी होलान्, तर अहिलेको आवश्यकता तर परिपक्व कसलाई तपाईँको?
अहिलेको हिसाबले हेऱ्यो भनेदेखि आजको दिनमा चाहिँ नि तपाईँ तिनजनाको नाम गर्नुभयो, राजेन्द्र लिङ्देनको सम्भावना धेरै कम छ। उनी राष्ट्रिय प्रजातन्त्र पार्टीमा उनले सिट बढाउँछ मलाई थाहा छ, उनको त्यो अदृश्य समर्थन धेरै छन्, उनलाई जिताउनु, उनलाई त्यो सब त्यो नम्बर आउँछ, अहिले सम्भावना रहँदैन।
हो हो, तर प्रधानमन्त्री बन्ने सम्भावना रहँदैन।
र बालेन र गगन भन्दा त्यो तुलना गर्ने कुरै मिल्दैन। गगन भनेको खारिएको माने पोलिटिसियन, कुन स्टुडेन्ट लाइफदेखि पोलिटिक्स गरेर आएका छन्, उनी कुनै खास चाहिँ नि त्यत्रो कुनै भ्रष्टाचार भुसिया पनि छैनन्।
हो हो
र गगन थापा भने जनतालाई फेस गर्ने मान्छे हुन्, जनता उसलाई लडे, कति जेल गए, कति अन्डरग्राउन्ड गए, राष्ट्रको लागि जनताले उनी दुःख पाउनु चाहिँ पाएका व्यक्ति हुन्। त्यो व्यक्तिलाई बालनसँग कसरी कम्पेयर गर्ने? बालनले के दुःख पायो जनताको लागि? कुन चाहिँ पार्टी हाँक्यो, कुन चाहिँ आन्दोलनमा भाग लियो, कहिले जेल गयो, कहिले चाहिँ चुटाइ खायो पुलिसको, के छ?
हो,
त्यो गगन थापा मन्त्री भइसकेको छ, छैन, स्ट्राटेजीमा केही पनि छैन।
फेसबुकमा स्ट्याटस लेख्ने बाहेक केही छैन।
त्यो सिंहदरबार जलाउँछु भने गगन थापाले कहिले पनि म सिंहदरबार जलाउँछु भनेको छैन। गगन थापाले कहिले पनि राति 12 बजे नचाहिने स्ट्याटस लेखाएर 10 मिनट,
सार्वजनिक रूपमा उठेका प्रश्नको जवाब दिन्छन् गगन थापा।
गगन थापा त पोलिटिक्स अब खारिएका पोलिटिसियन हुन्। अब यतापट्टि त गगन थापाले कहिले पनि यस्तो गरेन कि चाहिँ नि यस्तो स्ट्याटस लेखेर चाहिँ नि 10 मिनट गायब गर्ने स्ट्याटस पनि कहिले पनि लेखेन। सो गगन थापाले चाहिँ हामी विश्वास गर्न सक्छौँ आज प्रधानमन्त्री
तपाईँको निष्कर्ष डाक्टर साहब, गगन थापासँग बालेनको तुलना हुन सक्दैन।
कुनै सक्दैन। प्रधानमन्त्रीको रूपमा होइन, ऱ्यापरको हिसाबमा Gagan Thapa is nowhere. Gagan Thapa rapping त जान्दैन नि त। सो ऱ्यापिङ मान्यो भने बालेन शाह धेरै हाई छ। त हरेक मान्छेको गुण के भयो? दुर्गा प्रसाईले जुन सामाजिक काम गरे तुलनामा बालनले गरेको छैन नि त, गगनले पनि गरेको छैन, ओली प्रचण्डले पनि गरेका छैन सामाजिक कुरामा त। त्यो दुर्गा प्रसाई आफ्नो ठाउँमा खुबी छ, फेरि अवगुण पनि भयो। बालनको ऱ्यापिङबाट निकै चर्चित व्यक्ति हुन्, उनीहरू त्यसमा एक्सपर्ट पनि हुन्। त्यो लाइनमा म्युजिकमा जाने हो भनेदेखि उनीहरू तुलना गगनसँग छैन।
रविसँग,
रवि, अब रविको बारेमा चाहिँ के छ, रवि हेर्दाखेरि रवि पनि खारिएका होइनन्।
रवि र गगन बीच कसलाई रोज्ने तपाईँ?
रवि र गगन त गगन डेफिनेटली माथि नै, के कुरा गगनसँग तुलना गर्न मिल्दैन।
गगन।
46 सालभन्दा पहिले गगन चाहिँ स्टुडेन्ट लाइफ गरेको छ, मन्त्री भइसकेको छ र उसले हेल्थ मिनिस्टर राम्रो चलाएको थियो।
हो हो
सो गगनलाई चाहिँ च्यालेन्ज गर्न सकिँदैन। गगनलाई हो तपाईँ सोध्दा गगन र शेखरमा को भन्नुहुन्छ भनेदेखि त्यहाँ अप्ठ्यारो हुन्छ, त्यो भिन्दै कुरो।
हो हो।
तर
जस्तो अर्को अन्तमा एउटा प्रश्न, तिनजना अहिले चर्चाको केन्द्रमा रहेका पात्रहरू रवि, बालेन र हर्क साम्पाङ, यी तिनजना मध्ये तपाईँलाई मनपर्ने?
आजको दिनमा हर्क साम्पाङ आजको दिनमा, तर रवि मन परे मैले भोट पनि दिएको हुँ, तर रवि आउँदाखेरि उसले केही गल्ती भयो।
हर्क साम्पाङ। हो हो
नम्बर 1, उसले अहिलेसम्म त्यो भ्रष्टाचारको कुरा सहकारीको टुङ्गो लाउन सकेका छैनन्।
हो हो।
उसले त्यो बेलामा कान्तिपुरको जो एट्याक आयो नि, त्यही बेलामा मानहानीको मुद्दा हालिकन ती टुङ्गो लाउनु पर्थ्यो, अगाडि बढ्दैन थियो, गरेनन्। यसको मतलब दोष उनमा छ।
अहिले पनि 5वटा अदालतले निर्दोष ठहरिन सकिँदैन भनेको छ, यो बेलमा मात्रै छोडेको छ।
ओहो।
त्यो पनि हेर्दाखेरि सबै हेर्दाखेरि जति मैले आउने बित्तिकै रविलाई गरेँ, त्यसपछि दुईवटा पासपोर्ट काण्ड आयो, अस्ट्रेलिया नागरिक अमेरिका नागरिक कुरा आयो, नेपाल आमालाई लत्याएर त गएको नि, नागरिक छोडेर त गएको रहेछ नि त है।
ओहो।
सबै हेर्दाखेरि आजको दिनमा डेफिनेटली हर्क साम्बाङ त डेफिनेटली माथि हो नि त।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you.